र 2076 सालको आगमनको क्रममा सम्पूर्ण आफन्त इष्टमित्रहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति तथा मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै सम्पूर्ण उपस्थित मान्यजनहरूप्रति सैन्य अनुसार सेवाढोक नमस्कार, शुभ आशिष टक्राम र आजको यस सबैले तालीले स्वागत गरिदिनु हुन म आग्रह उहाँलाई। र त्यस्तै गरेर आजका हाम्रा प्रमुख अतिथि श्री रामचन्द्र गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई माला र फुलले चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध र सबैले ताली बजाएर स्वागत गरिदिनु होला। खताले पनि स्वागत गरिदिनु होला। र सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोस् है। उहाँको हाम्रो पुरानो साथी हुनुहुन्छ, एकदम सक्रिय साथी हुनुहुन्थ्यो, बेसरी नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, काम बेसरी सक्रिय भएर गर्नुहुन्थ्यो है। उहाँलाई धेरै सालपछि हामी बिच आउनुभएको छ, उहाँलाई चाहिँ हामी तालीले स्वागत गरौँ। त्यस्तै गरी उहाँको धर्मपत्नी मेरो माइली आमा लाई पनि यहाँ आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। माइली आमा रतनलाल बहादुर गुरुङको श्रीमती पञ्च श्री दुर्गाबहादुर गुरुङज्यूलाई पनि आसन गर्नुको लागि छु। र त्यस्तै गरी निवर्तमान अध्यक्ष टिक प्रसाद गुरुङलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन गर्नुको लागि। त्यस्तै गरी इन्द्रनगरपालिका सल्लाहकार श्री लोक प्रसाद गुरुङज्यूलाई पनि म आसन गर्नु हार्दिक अनुरोध गर्छु। सबैलाई ताली बजाउनु गरिदिनु होला। र इन्द्रधनु पालिकाका उपाध्यक्ष श्री सन्तोष गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन गर्नुको लागि। त्यस्तै गरी कालाबाङ घरेटी पोखरा समाजका आमा समूहका अध्यक्ष श्रीमती मिनु गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्छु आसन गर्नुको लागि। र त्यस्तै गरी कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कालाबाङ तगुरो आमा समूहका अध्यक्ष श्रीमती मनकुमारी गुरुङज्यूलाई पनि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी नायब सुतार केशरबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गोठाले बारवाई का अध्यक्ष श्री उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रामचन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु है। र सम्पूर्ण निर्वाह गर्नुभएका सम्पूर्णमा आफ्नो स्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला त हाम्रो सम्पूर्ण उपस्थित हुनुभएका आफन्तजनहरूलाई यो लोसार के अरे चाहिँ होलीको धेरै धेरै शुभकामना है। र यसै गरी हाम्रो इन्द्रधनु क्लबका अध्यक्षज्यू र यसै गरी युकेबाट पाल्नुभएका मेरो आदरणीय दाई र यसै गरी कालाबाङ घरेटी पोखरा समाजका अध्यक्षज्यू र यही इन्द्रधनु क्लबका हाम्रो मेरो सल्लाहकार मेरो प्यारो भाइ लवप्रसाद गुरुङज्यू र पोखरा समाजका आमा पार्टीका छोरी आमा पार्टीका अध्यक्षज्यू र यस्तै गरी बाह्र भाइ समाजका अध्यक्ष भक्तबहादुरज्यू, हाम्रो टेकप्रसाद र जहिले पनि मैले सम्झिनै पर्ने हाम्रो प्यारो भाइ घनश्याम भाइ, किनभने हर जग्गामा नयाँ नयाँ किसिमको हाम्रो कालाबाङ घरेटी पोखरा समाजमा पनि र हामी केही गर्दाखेरि पनि नयाँ नयाँ कार्यक्रमहरू ल्याउँछ। भाइलाई म सोलो हान्न चाहन्छु है भाइ। र एउटा जो चाहिँ हामीले धेरैभन्दा धेरै यो के अरे हाम्रो यो होलीको कार्यक्रम भएको कारणले गर्दा, हामी रमाइलो गर्ने दिन भएको कारणले गर्दा हामीले यो चिज कहिले पनि नभुलौँ। हाम्रो यो कुरा हामीले कहिले पनि नभुलौँ। उहाँको कुरामा चाहिँ हाम्रो कालाबाङ घरेटी पोखरा समाजमा पनि हेरौँ हामी। यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
बितेर जानुभयो। अब हामी एक मिनट मौन धारण गर्छौँ पितृहरूको नाममा। र गाउँवासी, हाम्रो गाउँमा अहिले चाहिँ धेरै असल मानिसहरू बित्नुभयो र त्यसमध्येमा पनि हाम्रा साथीहरू हाम्रो इन्द्रधनु परिवारमा पहिला चाहिँ एकदमै सक्रिय भएर काम गर्नुहुने साथीहरू बित्नुभएको छ। जस लोकप्रसाद गुरुङ घरेटी श्याम बाजु, जसले चाहिँ बेसरी मादल बजाएर बेसरी नाच गानमा सहयोग गर्नुहुन्थ्यो। त्यस्तै गरी देउता कुमारी गुरुङ, देशलाई देसिनी भनेर बुझिन्छ, हामीले चिन्छौँ। उहाँले पनि हामीलाई यहाँ दसैँमा काम गर्न आउँदा बेसरी सक्रिय भएर काम गर्नुहुन्थ्यो। त्यस्तै गरी श्रीमती नन्दकुमारी गुरुङ घरेटी बेजाङ उहाँ पुग्नुभएको थियो, उहाँ पनि अल्पाइमा बित्नुभयो। उहाँले पनि त्यस्तै गरी हाम्रो इन्द्रधनु माया गर्ने मामा आफ्नो पुर्खाहरू बितेर जानुको पितृहरूको नाममा हामी एक मिनट मौन धारण गर्नेछौँ। सबैले दाजुभाइहरूले टोपी फुकाल्नु होला र दिदीबहिनीहरूले उठेर चाहिँ एक मिनट मौन धारण गर्नेछौँ। र घडी हेर्नको लागि म लोकप्रसाद अरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो मौनधारणको कार्यक्रम सिद्धिएको छ। श्री रामचन्द्र गुरुङलाई टोपी र भाङ्राले है सम्मान गरिदिनु हुन हाम्रो अध्यक्ष श्री कृष्ण गुरुङलाई संस्थापक अध्यक्ष दुर्गा दाइलाई म हार्दिक अनुरोध गर्दछु। चन्द्र गुरुङलाई सम्मान गरिदिनु हुँदैछ हाम्रो अध्यक्ष दाइले। सबैले ताली बजाएर स्वागत गरिदिनु होला है। पार्सल हामीले पठाउँदैछौँ। रामचन्द्र गुरुङले चाहिँ ग्रहण गरिदिनु होला। गुरुङजीले संयुक्त रूपमा खाता भाँडा टोपी र माइली आमालाई दोस्रो ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबैले ताली बजाएर ल माइली आमालाई है सबैले दिनु होला, उहाँले सम्मान ग्रहण गर्नुभयो। सुन्नु भन के ओ ल ल ठिकै छ। होइन, त्यसैले हामी चाहिँ अहिले चाहिँ एकछिनलाई ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु, ताली बजाएर। र अब हाम्रो चाहिँ कुमार दाई पुग्नु भएको छैन है।
धन्यवाद मिना सञ्चालक सचिवज्यूलाई। आज यस इन्द्रधनु परिवारमा हुन गइरहेको यो सम्मान कार्यक्रम इन्द्रधनु परिवारको सदस्य हामी मामाको साथ पाउनु भएको छ। उहाँलाई इन्द्रधनु परिवार लगायत म सम्पूर्ण बढी फेरि पनि यस्तो खुसीको क्षणहरू आन्त गर्दाखेरि धेरै वर्षमा आउनुभएको अब आजको यो कार्यक्रम सफलता होस्, भव्य सभ्य फलदायी होस् भन्दै म यहाँहरूप्रति दुई हात जोडी बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद मनकुमारी फुलाई, उहाँले मन्तव्य राखेर जानुभयो, उहाँलाई धेरै। र अब हाम्रो आसन गर्नु क्रम खाता खाता र त्यस्तै गरी सबैले तालीले सहयोग गरौँ। माला र खाताले सहयोग गरौँ। राख्नु माला पनि सहयोग बजाउँ सबैले सबैले ताली नगरौँ। अभाव भएको हुँदाखेरि अलि अप्ठ्यारो महसुस भएको हुँदाखेरि हामीले यो कुरा चाहिँ राख्यौँ र कतै अध्यक्ष श्री मिनु गुरुङलाई म आफ्नो छोटो मन्तव्य राखिदिन आदि गर्नुपर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका इन्द्रधनु परिवारका सचिव मेरो छोरी गुरुङ, अर्थात् इन्द्रधनु परिवारको सम्मानित कार्यक्रममा आज अध्यक्षता गरिरहनुहुने यस इन्द्रधनु परिवारका अध्यक्ष कालाबाङ पोखरा तमु समाजको सचिव कृष्ण बहादुर गुरुङज्यू समय दिनुभएको छ हाम्रो कार्यक्रम सञ्चालिकाले, तर मैले थोरै जोड्न एकदम चाहे। र यो कार्यक्रम जुन धेरै वर्षपछि जुन विदेशबाट स्वदेश आफ्नो घर फर्किने क्रममा मेरो आदरणीय बाबा काका रामचन्द्र गुरुङ जुन उहाँकै काखमा हामी एउटै आँगन, तपाईहरूलाई थाहै छ, हामी सँगै बाल्यकालदेखि सँगै उहाँको छत्र छायामा हुर्केको म संस्थालाई अथवा अघि नै मेरो नन्द मनकुमारी गुरुङले भन्नुभएको थियो, सरी उपाध्यक्ष इन्द्रधनु परिवारको उपाध्यक्ष मेरो आदरणीय काका सन्तोष गुरुङज्यूले भन्नुभएको थियो, जुन लवप्रसाद गुरुङ मेरो काकाको विषयमा पक्कै पनि हो। यो ठाउँ नेहाल डाडा कालाबाङ घरतीको क्लब, एउटा मात्रै क्लब नेहाल डाडा इन्द्रधनु परिवार। यो इन्द्रधनु परिवारभित्र लामा लाम्छाने घले घोथाने अट्न सकिन्छ, यसमा म गर्व गर्छु। र एउटै समाज कालाबाङ घरती पोखरा तमु समाज, जुन त्यो समाजमा लामा लाम्छाने घले घोथाने अट्न सकिन्छ। यो नयाँ वर्षको अग्रिम सम्पूर्णलाई सबैले सहयोग गर्नु भएकै छ। फेरि पनि सम्पूर्णलाई यो डाँडालाई फेरि जिना हुन नदिउँ, सबै मिलेर राम्रो जगेर्ना गरौँ। हरेक संस्थामा आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो योगदान हुन्छ, तरै पनि यो एउटा इन्द्रधनु परिवार भनेको तपाईँ हामी सम्पूर्णको हो। त्यस कारणले सबैले सहयोग गरौँ, सबैले यो कुरालाई मनन गरौँ भन्दै म पुनः सम्पूर्णलाई फेरि पनि शुभकामना भन्दै मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद। जय कालाबाङ घरती, जय इन्द्रधनु परिवार।
मन्तव्य राखिदिनु।
होला। समयको पाबन्दीले गर्दाखेरि अरू कुरा म भन्न चाहन्न। जय इन्द्रधनु क्लब। धन्यवाद।
गर्नको लागि अगाडि अगाडि आइदिनु होला।
OSR Digital Entertainment Nation.
तिम्रो जति।